ल, हाम्रो केन्द्रीय सदस्य अनि हेडक्वार्टर अध्यक्षज्यू पनि मम्मीलाई भेट्न आइपुग्नुभयो।
हजुर बाबा, धेरै नै राम्रो भइसक्यो नि बाबा। 10 गते, हजुर, 10 गते असाध्यै दुख्ने अनि अचानक त्यो अब 35 दिन मात्रै बिर्तामोडमा त्यति बेला भिडियो एक्सरे गरेको बाबा।
यत्तेरिका है, यो के के चाहिँ पलाउने हो?
अनि अरूहरूले एउटा पनि उठाउन सक्दैन अरे, अनि मैले तिनटै उठाएर रोकिदिन्छु कि।
हजुर।
हामी त हजुरहरूको अब यत्रो अन्तर्बिन्ती, यत्रो माया छ हजुरहरूको, अनि त्यही भएर चाहिँ म चाहिँ एकदम भिडियो एक्सरेको उहरू पठाइदिनु भएछ गुरु हजुरलाई हाम्रो नानुले। अनि लु साह्रै ठुलो रहेछ यो त, फुटेर एकदमै खतरा हुन्छ, समस्या हुन्छ। अनि मम्मीलाई लु त्यस्तै सल्लाह दिनु नानु, गुरु हजुरले भनिसिनु भएछ र।
ल, मम्मीको 3 दिन पछिको यो अपरेसन पछिको स्वास्थ्य एकदम ठिक छ नि मम्मी?
हजुर एकदम ठिक छ।
हजुर, आज चाहिँ ल हाम्रो अध्यक्ष मम्मीको अपरेसन सक्सेस भएको छ। मम्मी, कस्तो अपरेसन कस्तो अनुभव गर्नुभयो?
हजुरहरूको अपरेसन धेरै नै राम्रो भएको छ। अब हजुरहरूको साथमा म आएँ, भगवान्को कृपा रह्यो, गुरु हजुरको आशीर्वाद, हजुरहरूको अन्तर्बिन्ती आशीर्वादले एकदमै त्यस्तो।
हजुर,
अब यो हेर्दाखेरि चाहिँ मलाई डर लाग्यो अघि बिहान।
स्टोन त धेरै ठुलो निकाल्नु भएको रहेछ त।
हजुर, हाम्रो सुशीला एक नम्बरमा चाहिँ हाम्रो सुशीला नानुले गुरु हजुरलाई भनिदिइसिनु भएछ, अनि त्यो पेपरहरू पठाइदिइसिनु भएछ उता। अनि गुरु हजुरले होइन धेरै ठुलो रहेछ मम्मीको, लु अपरेसन गरिहाल्नुपर्छ, मम्मीलाई भन्नुहोस् नानु भनिसिनु भएछ र सर। अनि त्यहाँदेखि झरिहालेको नि,
ए नि,
अलिक दिनुमा चाहिँ ठुलै सङ्कटै ल्याउने थिएछ। हाम्रो सुशीला नानुलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रो सुशीला नानुले गुरु हजुरलाई नभनिदिइसिनु भएको भए त कस्तो खालको सङ्कट
हजुर, त गर्नु पछि गर्ने भन्दै हुनुहुन्थ्यो नि।
कार्तिकतिर गर्नु भनेको भनेर सोचेको थिएँ नि सर। अनि त्यो खै के भएर योभन्दा हजुर
एकदम सफल भयो हिजो। कति 1 घन्टा 2 घन्टा कति समय लाग्यो?
आधी घन्टामै अरूहरूको चाहिँ सक्नुहुन्थ्यो अरे सर, तर यो चाहिँ 1 घन्टाभन्दा पनि बढी लाग्यो अरे चाहिँ।
ए, अहिलेसम्मकै ठुलो भन्नुभएछ नि डाक्टरले।
हजुर हजुर, अहिलेसम्मकै ठुलो आमाको भनिसिनु भयो उहाँले पनि। यो अलिकति छाला पनि मेरो बाक्लो, अब बुढापाकाको छाला, त्यो माथि बाक्लो, त्यही भएर पनि झन् ढिलो भयो होला सर।
हजुर, ए ल, एकदमै
साह्रै हजुरलाई सबैलाई धन्यवाद म दिन चाहन्छु हजुरहरूको।
एकदम सक्सेस भएको छ मम्मी। लु, भगवानको कृपा है, सबैले
हजुर हो नि सर।
सम्झिनु भएको छ हजुरलाई है, सबैले सम्झिनु भएको छ।
हजुर सर,
मम्मीको अब 2-3 दिन अब रेस्ट गर्नुपर्ने भएको छ होइन?
हजुर हजुर,
ल मम्मी, रेस्ट गर्नुहोस् ल।
हवस्।
नराम्रो हुँदैछ मम्मीको, अध्यक्ष मम्मी।
सुस्वास्थ्य अनि शीघ्र स्वास्थ्य लाभको कामना।
हवस्, धन्यवाद छ। भिडियो एक्सरेको उहरू पठाइदिनु भएछ गुरु हजुरलाई हाम्रो नानुले। अनि लु साह्रै ठुलो रहेछ यो त, फुटेर एकदमै खतरा हुन्छ, समस्या हुन्छ। अनि मम्मीलाई लु त्यस्तै सल्लाह दिनु नानु, गुरु हजुरले भनिसक्नु भएछ र पो झरेको नि बाबा, कुन दिन चाहिँ दिन पुग्ने थिएछ।
हजुर आमा, अलिक ठुलै नै भइगएको रहेछ।
पिलिँदै गरेको रहेछ। पुरा पिलिँदै गरेको नि
हजुर, पुरा भित्र।
हजुर।
बाबा, म त फोटोमा देखेर कस्तो तर्सेको कि यो चाहिँ मासु त पिलिँदै गरेको रहेछ नानी, हेर्नु यहाँ फोटोमा। म त कस्तो नि, अलिक छिटै झन् अपरेसन गरिदिन्छ।
अलिक छिटै, एकदम छिटै सक्नु नि।
हजुर। ए हेर्नु न बाबा, यता पिलिँदै गरेको हेर्नु हो।
हो, यो त एकदम एकदम
अनि यो डल्लै अलग्गै, त्यो चाहिँ नलीमै परेछ यो चाहिँ।
यसले गर्दा, यसको इफेक्टले गर्दाखेरि
त्यो ठुलो दाना कहाँ छ?
यो दाना उ त्यहाँ भएको दाना यो हो।
तलनिर
ठुलो चाहिँ
हजुर, यो झुरा थियो। अनि यस्तो यताबाट चाहिँ पाक्दै गरेको नि।
एकदम डेन्जर भइसकेको, त्यो चाहिँ हुँदैन, एकदम छिटो
ए त्यो हुँदा पनि तर कोमालाई नदुखेको अचम्म लाग्छ नि।
होइन, दुखेर सुहाएको रहेछ, दुख्छ नि मजाले, एकदम धेरै सहनु भयो।
त्यति दुख्थेन अरे कोमालाई त।
मेरो
हिलिङले गर्दाखेरि दुखाइमा चाहिँ अलिक कम गर्छ नि त।
हिलिङले गर्दा चाहिँ कोमालाई दुखाइरहेको होला कि।
म एकदमै अब हिलिङ आफै पनि गरिबस्ने, घरमा बस्दा, घरमा बस्नु पाएको बेली अनि हिलरज्यूहरूसँग गरिमाग्थेँ, कहिले चाहिँ म नै नभ्याउने, अनि आफै पनि गरिबस्थेँ म। अनि त्यो मेरो बलहरू दुख्ने, अनि मेरो बलहरू धेरै बलहरू दुख्थ्यो। अनि कि मेरो जेन्डिस पो बल्झ्यो कि भनेर पनि सोच्थेँ। अनि जेन्डिस पनि थिएन अस्ति चेक गर्दाखेरि। अनि
ल, मम्मीको 3 दिनपछिको यो अपरेसन पछिको स्वास्थ्य एकदम ठिक छ नि मम्मी?
के छ अनि अब नि भेट्दै हुनुहुन्छ होला
हजुर एकदम ठिक छ।
हजुर, आज चाहिँ हाम्रो हेडक्वाटर अध्यक्षज्यू अनि केन्द्रीय सदस्य हस्त बाबा हामी आएर मम्मीलाई स्वास्थ्य लाभको कामना गरेका छौँ।
हजुर,
ल है मम्मी, अब छिटो निको हुनुहोस् ल।
हवस्।
ल अध्यक्ष बाबा, केही भन्न चाहनुहुन्छ मम्मीलाई?
एकदम होइन, ठिक छ। उहाँलाई एकदमै अघि नै भनिसकेँ, सुस्वास्थ्यको कामना, घाउ बर्खा छ, निको गरेर जानु भनेको छु कि त।
हजुर,
अनि बस्नुपर्छ, एक बढी बस्दा केही पनि हुँदैन।
हाम्रो केन्द्रबाट बाबा, हस्त बाबा।
हाम्रो त्यही हो, अब मम्मीको स्वास्थ्य लाभको कामना, एकदम चाँडै जाति हुनुहोस्, एकदमै चाहिँ होइन। अब अनि नि अलिक जाति भएर मात्रै पाहाडतिर लाग्नु होला, अब चाँडै हतार नगर्नुहोस्, किनभने बर्खा चाहिँ हुन्छ, बाटो पनि सजिलो छैन फेरि, र बिस्तारै जानु नै।
हो मम्मी एकदम ढुक्क हुनुहोस्, हामी सबै यहाँ छौँ, हाम्रो लिडरहरू हुनुहुन्छ मम्मी।
अब के गर्छ, सबै चाँडै हुन्छ। हामी सबै हामी यताउता छौँ यहाँ, हजुरलाई बोरिङ भयो भने हामी बेला बेला आउँदै
हजुर,
गुरु हजुर साथमा हुनुहुन्छ
गर्छौँ नि।
हजुर, हवस्।
है मम्मी। ल thank you, जय प्रेम।
अरूहरूले एउटा पनि उठाउन सक्दैन अरे, अनि मैले तिनटै उठाएर रोकिदिन्छु कि।
हजुर।
अनि त गुरुहरूले सिकाउनु भएको छ नि त, सास प्रश्वास गराउनु भयो अहिले धेरै आमाले भन्नुहुँदैछ। अरूहरूले चाहिँ सास प्रश्वासमा पनि सक्नुहुन्न अरे। त्यत्रो
मिग्लाजुङ अध्यक्षज्यूलाई स्टोनमा सरी पित्तथैलीमा स्टोन भएकोले उहाँ अपरेसनको लागि आज अपरेसन छ अनि अपरेसन सक्सेस होस् भनिकन हामी मम्मीलाई शुभकामना दिन्छौँ है मम्मी।
हवस्, धन्यवाद।
मम्मी केही भन्न चाहनुहुन्छ?
हजुरहरूको अब यत्रो अन्तर्बिन्ती, यत्रो माया छ हजुरहरूको, अनि त्यही भएर चाहिँ म चाहिँ एकदम ढुक्कै छु। यहाँ हजुरहरू सबैले चिन्नुहुन्छ, त्यसरी नै म यहाँ दमकमै अपरेसन गर्ने भनेर यहीँ रहेको छ। अनि विराटनगर जानुपर्छ भनेर नानीहरूले धेरै भन्नुभएको थियो। अनि अब विराटनगरमा इष्टमित्र त्यस्तो अब टाढोमा आउनु गाह्रो, अनि यहाँ दमक भनेको त सबैजना अब सरहरू चिन्नुहुन्छ, त्यही भएर पनि म दमकमै गर्ने भनेर मैले नानीहरूलाई भनेर यहीँ अब गर्ने तयारीमा रहेको।
ल ल मम्मी ल, डक्टरले राम्रो गरिदिनुहुन्छ है, चिन्ता नगरी उपचारमा रहनुहोस् ल।
हवस् हवस् हवस्।
ल ल हवस् ल।